मरणोपरान्त दिइने सम्मान शिव रेग्मी, निर्देशक शिव रेग्मीज्यूले पाउनुभएको छ र सो सम्मान लिनको लागि, ग्रहण गर्नको लागि भाउजू ज्ञानु रेग्मीजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। भाउजू ज्ञानु रेग्मी। उहाँ यस्तो निर्देशक जससँग मैले काम गर्न पाइनँ, ठुलो इच्छा थियो। कतिपय कुरा जीवनमा बाँच्ने क्रममा केही पुरा हुन्छन्, केही अधुरा रहन्छन्।
यो सम्मान पत्र माननीय सूचना तथा सञ्चार मन्त्री वीरेन्द्र रिजालजीले प्रदान गर्नुहुनेछ भने 51,000 राशिको चेक चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईजीले हस्तान्तरण गर्नुहुनेछ। धन्यवाद।
तर मैले जुन दिन त्यो खबर सुनेँ, मलाई असाध्यै नराम्रो लाग्यो। म पनि दुःखमा थिएँ, मैले पनि दुःख भोगेको बेला थियो। मलाई चाहिँ यहाँबाट खबर गयो, यस्तो यस्तो भयो भन्दाखेरि मैले रुनी मान्छे, मैले साथी नपाएर कसलाई भनौँ, कोसँग रुँ भन्दाखेरि मसँग यसो झट्ट नम्बर गरिमा पन्तको आयो। मैले गरिमालाई फोन गरेँ, मैले पेटभरि म गरिमासँग रोएँ। अनि यस्तै रहेछ, के गर्ने भनेर मैले आफै सम्हालेँ। मलाई जुन उहाँले मलाई छोडेर जानुभएको थियो त्यो दिन र त्यो दिन मलाई कुनै फरक भएन। मैले श्वेतालाई मैले धेरै सम्झेँ। म त अलिकति उमेर ढल्किसक्यो, मेरो त बालबच्चाहरू पनि ठुला ठुला भइसके, म त केही गरौँला, श्वेताले कसरी चल्ला, के गर्ला भने। त्यसपछि मैले आफैले के भने भने आइमे त यस्तो शक्ति रहेछ आइमेमा, आइमे त त्यसै मान्छेले आइमेलाई चाहिँ देवी भन्दैन, आइमे जति शक्तिशाली पुरुषमा चाहिँ त्यो सहन शक्ति हुँदैन। हामीले त यति शक्ति गरेर हामीले यसरी सम्हालेर चाहिँ अघि बढ्नुपर्ने रहेछ। एक्लो भएपछि समाजले पनि अलिकति अर्कै नजरले हेर्छ, तर समय बिताउन लामो छ, गर्नु धेरै बाँकी छ। मैले चाहिँ श्वेतालाई के सल्लाह दिन्छु भने तपाईँ धेरै रोएर मात्रै नबस्नुहोस्, धेरै पिल्सिएर मात्रै नबस्नुहोस्। अब मेरो गुरुको, मेरो श्रीमानको त उहाँ चेली पनि हो र मैले त्यो सुझाव उहाँलाई के दिन्छु भने तपाईँले धेरै विचार गरेर अगाडि बढ्नुहोस्, समय बिताउन गाह्रो छ।
अर्को सम्मान प्रदान गरिदिनु हुन म फेरि पुनः हाम्रा आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यो सम्मान लिनका लागि म बोलाउन चाहन्छु अभिनेता शिव श्रेष्ठज्यूलाई। मीनकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूले सम्मान पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै गरी 1,01,111को चेक हस्तान्तरण गरिदिनु हुन म विकास बोर्डका अध्यक्ष श्री राजकुमार राईजीलाई हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण श्रेष्ठजीको पूजनीय माता जगत कुमारी श्रेष्ठज्यू पनि स्टेजमा आइसक्नु भएको छ। र कृपया श्यामजीले कृति वितरण गर्नुहुनेछ मन्त्रीज्यूको हातमा, आमाको हातमा, श्वेताजीको हातमा।
धन्यवाद तथा बधाई छ श्याम स्मित भाइलाई।
2057 साल साउन 21 गते लोकगायक प्रवीण गुरुङले पाएको सम्मान यो एउटा ऐतिहासिक घटना मान्न सकिन्छ। प्रवीण गुरुङका लागि 16 लाख मान्छेले हस्ताक्षर गरेको हस्ताक्षरित विज्ञप्ति दरबार पुग्नु र नारायण गोपालका लागि अपार जनसमूहले विदाई गर्नु र श्रीकृष्णका लागि चलचित्र प्रेमी, समाज प्रेमी, राष्ट्र प्रेमी र भाषा प्रेमीहरूले गरेको योगदानलाई अमूल्य मान्न सकिन्छ। र मलाई लाग्छ धेरै कलाकारको मुहार चित्र बनाउने चित्रकार, डिजाइनर सुन्दर श्रेष्ठले धेरै राम्रा राम्रा कलाकारको चित्र बनाउनु भयो, तर उहाँले श्रीकृष्ण श्रेष्ठको चित्र बनाउँदा जस्तो प्रेम सायद कुनै कलाकारमा भर्नु भएन होला। पुस्तक हातमा आइपुग्दा मैले यो पुस्तकलाई गहिरोसँग पढेँ। यसमा सामान्य त्रुटिहरू छन्, तर यो पहिलो पुस्तक होइन, यो एउटा सुरुवात मात्र हो। भाषागत रूपमा धेरै कुरा राम्रो छ।
लेखाइ बडा भावुक छ। यो किताब पढ्दै गर्दा किताबमा मसी कम छ, श्वेता खड्काको आँसु धेरै छ। र श्वेता खड्काको आँसुले लेखेको यो किताब नेपाली चलचित्रको लागि एउटा महत्त्वपूर्ण किताब हुने मेरो ठहर छ। धन्यवाद।
धन्यवाद प्रकाशजी।
ओम साईराम। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको अभिनन्दन गर्दै म शिव श्रेष्ठको ओम साईराम। श्रीकृष्ण श्रेष्ठ अमर भयो, ऊ अमर भयो, अमर भयो। त्यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। साईराम।
धन्यवाद शिवजी। छोटो पहिला श्रीलाई कसरी सम्झिनुहुन्छ भन्ने एउटा हाम्रो सानो एउटा वृत्तचित्र नभनौँ, त्यसलाई एउटा हामीले कार्यक्रम तयार पारेका छौँ र त्यो कार्यक्रम प्रसारण देखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो लाइट निभाइदिनु हुन पनि अनुरोध गर्दछु। त्यो सानो छ, धेरै लामो छैन। त्यसपछि हामी श्वेताजीका कुरा सुन्नेछौँ।
अभिनेता श्री कृष्ण श्रेष्ठ हामीबाट बिदा भएको पनि एक वर्ष बितिसकेको छ।
औपचारिक कार्यक्रम हाम्रो पहिलो पटक श्वेता, जसले केही दुई शब्द बोल्ने छ र सबैजना त्यसैकै प्रतीक्षामा छ। श्वेता, कृपया स्टेजमा आइदेऊ र दुई शब्द हामी सबैलाई तिमीबाट हामी सबैजना सुन्न चाहन्छौँ। Thank you.
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा म सबैलाई यहाँ वरिष्ठ विशिष्टै हुनुहुन्छ। यहाँहरूले यो दुःखमा हाम्रो ट्रस्टले गरेको कामलाई अनि हाम्रो परिवारले साथीभाइले गरेको कामलाई एप्रिसिएट गरेर यहाँहरू आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाले उहाँलाई धेरै सम्झिनुभयो, धेरै याद गर्नुभयो। मैले बिर्सेको क्षणै छैन होला। मैले के सम्झेको कुरा गर्ने। म यो घटनापछि म यति आघात हुन्छु, यसरी भावविह्वल भएर बेहोस हुन्छु भनेर लागेको थिएन। 6 महिनापछि म पुरा रूपमा होसमा आएछु। पागल जस्तै बोल्दो रहेछु अरूसँग, परिवारसँग के रियाक्ट गरेँ, साथीभाइसँग के रियाक्ट गरेँ, मलाई केही थाहा छैन। म अझै पनि मसँग हिम्मत मरेको छैन। अझै पनि म यो उहाँले जस्तै काम गर्ने, यो इन्डस्ट्रीमा फेरि आउने, फेरि उहाँले जति त नसकुला, तर सम्पूर्ण परिवारलाई यहीँबाट म विनम्र अनुरोध गर्न चाहन्छु, मलाई साथ दिनुहोस्, मलाई हिम्मत दिनुहोस्। भगवान्ले मलाई दुःख दिए पनि कसैले दुःख नदियोस्, कसैको कारणले मेरो आँखामा आँसु नबगोस्, म यही विस माग्न चाहन्छु। र मैले सायद यो घटनापछि मान्छेहरूले सबैले भन्थे, अभागी रहेछ श्वेता, तँलाई यति छिटो यति दुःख भोग्नु पर्यो, अभागी रहेछ भन्थे। आज मैले उहाँले छोडेर गएन, उहाँको भौतिक शरीर नभए पनि धेरै कुरा पाएको छु। यत्रो लामो क्षेत्र समय यो इन्डस्ट्रीमा बिताउनु भयो, त्यति धेरै व्यक्तिहरूको माया मलाई छोडेर जानुभयो। त्योभन्दा ठुलो कुरा मेरो नाम र अगाडिको पछाडिको शब्द परिवर्तन गरेर जानुभयो। म सुश्री थिएँ, श्रीमती भएँ, खड्का थिएँ, श्रेष्ठ थपिदिएर जानुभयो। त्योभन्दा धेरै सही मार्गदर्शन र सही शिक्षा, सही माया दिएर मलाई यो इन्डस्ट्रीमा सबै काम सम्हाल्नु भनेर छोडेर गइस्यो।
सम्भवतः 1-2 वर्षभित्र श्वेताजी पुनः चलचित्र लिएर दर्शक सामु फेरि आउनुहुनेछ। एकचोटि हामी सबै उपस्थित दर्शकहरूले, आमन्त्रित अतिथिज्यूहरूले श्वेताजीको यो उद्बोधनप्रति ताली बजाएर समर्थन जनाउनु।
त्यसो हामी अब त्यतिखेरसम्म पनि वास्तवमा एउटा मात्रै मेरा लागि थप भएको थियो ज्ञान जानकारीमा कि श्री असाध्यै धेरै नेपालीले मन पराएको नायक हुनुहुँदो रहेछ भनेर। शवयात्रा जाने खासै मेरो सोचाइ पहिले थिएन। पहिले उहाँप्रति श्रद्धा अर्पण गर्न प्रज्ञामा जाने अनि पछि एकेबाजी आर्यघाटमा पुग्ने भन्ने स्वाभाविक रूपमा मेरो मन्त्रीका रूपमा त्यही कर्तव्य पुरा गर्दा पुग्थ्यो जस्तो लागेको थियो। त्यहाँ पुगेपछि अब के गर्ने भन्दा उहाँहरूले सबलाई त तल लिएर आउनु त कठिनाइ हुन्छ जस्तो छ भनेर भन्नुभयो। मैले भने सम्भव छैन, सम्भव छैन, सबलाई अब ट्रकबाटै फिर्ता गरौँ, अनि कसरी लिएर जाने। अनि मलाई लाग्यो कि अब जुन किसिमको स्नेह श्रीले पाउनु भएको छ, यहाँ कुनै दुर्घटना नभइकन यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती महत्त्वपूर्ण छ। मैले यति अलिकति लामो जसरी नै भने, यसकारण भने हो कि मेरो लागि this is really living moment कि एउटा कलाकारका प्रति उसको प्रेमीले, उसको दर्शकले कसरी आफ्नो स्नेह देखाउँछ भनेर। तपाईँहरू सबैले श्रीबाट पाएका कुरा भन्नुभयो, उहाँप्रति सम्मान व्यक्त गर्नुभयो। मैले जीवनमा कहिले नभेटेका माने व्यक्ति श्रीले मलाई सिनेमाका प्रति एउटा भाव र स्नेह विकसित गराउनुभयो। त्यसका लागि म उहाँसँग कृतज्ञ छु। हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्छु। धन्यवाद। जय नेपाल।
यस प्रतिष्ठानको स्थापना उद्देश्यको बारेमा हाम्रा यस प्रतिष्ठानका सदस्य श्री आकाश अधिकारीज्यू तथा सचिव प्रेमलाल श्रेष्ठज्यूले प्रस्ट्याइसक्नु भएको छ। तपाईँहरूले सबैले चाहिँ अहिले चाहिँ क्लिपले, यो श्रव्य दृश्यले तपाईँहरूले सबैले चाहिँ हेरिसक्नु भएको छ। श्रीकृष्ण श्रेष्ठ एकदम सरल र निष्कलङ्क कलाकारको रूपमा तपाईँहरूकै को चाहिँ शब्दमा हामीले सुनिसकेका छौँ। यस्तो कलाकारलाई एउटा सम्पूर्ण चाहिँ क्षेत्रबाट सम्मान, एउटा श्रद्धा र नेपाल सरकारले समेत एउटा सम्मान गरेको व्यक्तित्वको विषयमा हामीहरूले कुनै त्यस्तो चाहिँ पहलकदमी चालेनौँ भने त्यसको नाम अथवा त्यसको कृतिहरू अमर रहने हुँदैन। तसर्थ ती उनका कृति, कला र नामलाई अमर राख्नको निमित्त कुनै एउटा थलोको आवश्यक पर्छ, जुन थलो श्रीकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानले मात्र गर्न सक्दछ भनेर हामीले सोच लिएर।
के म तिम्रो